स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्य, अहिले बस्नुहोस्, यहाँको केही कुरा रहेछ भने म पछि सुन्नेछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2083-84 को आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू के को लागि उठ्नुभयो? विषय चाहिँ के हो मान्य सदस्य?
अहिले भर्खरै मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावको विषयमा
हामीले केही बेर अगाडि यहाँहरूकै उपस्थितिमा छलफल गरेर हामी सभा सञ्चालन सुरु गरेका छौँ। अब यही नै विषय भएपछि त हामीले भित्र संवाद गरेर सकेको हुनाले मान्य सदस्यज्यूहरूलाई बसिदिन म अनुरोध गर्छु।
ल सम्माननीय सभामुखज्यूको सम्मानै गर्दै हामीले त्यहाँ बोलेका सबै कुरा त अब कति त तपाईँ हामी बिचमा राखेको भए पनि हुन्थ्यो। त्यहाँनिर भनेको प्रस्ताव प्रस्तुत गर्नु दिन्छौँ हामी। प्रस्ताव प्रस्तुत गरिसके पछाडि यो सेसन प्रारम्भ भएपछि हाम्रा विचारहरू राख्छौँ पनि भने हुन्छ। यो लाइन लिनुभयो भने सजिलै हुन्थ्यो। प्रमुख विपक्षी दलको नेताको हैसियतले यो जुन खालको चाहिँ दिउँसोभरिको घटनाक्रमहरू भयो, यो विषयमा सायद विपक्षी दलको नेताले व्यक्त गरेको विचारले नै सायद अहिले बैठक सञ्चालन हुने अवस्था सिर्जना भएको पनि होला नि त सभामुख।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय, अहिले भर्खरै पनि जुन खालको अवस्था सदनमा देखा पर्यो, सत्तापक्ष र प्रतिपक्षका माननीय सांसदहरूको बीचमा, यसमा हाम्रा भूमिकाहरूको विषयमा भोलिका दिनमा पनि छलफलहरू हुँदै जालान्। यद्यपि यो गरिमामय संसदमा जुन जुन खालका प्रवृत्तिहरू, सोचहरू सार्वजनिक भए त्यो दुःखको कुरो थियो। यद्यपि संसदलाई निकास दिनका निम्ति हामीले एउटा पहल गऱ्यौँ र सभामुखज्यूको नेतृत्वमा यसले निकास पायो। यो राम्रो भयो। यो सुरुमै भएको भएदेखि त्यत्रो ठुलो वाद विवाद हुनुपर्ने कारण थिएन र प्रमुख विपक्षी दलको हैसियतमा हामीले हाम्रो माननीय सदस्यज्यूहरूलाई यसको यो विषयको आगाज र यो विषयको विषयमा हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यही हिसाबले हाम्रा माननीय सदस्यज्यूहरूको प्रस्तुति पनि यहाँनिर भयो। सम्माननीय सभामुख महोदय, हामीले छलफलकै बेलामा बार बार भनेको हो कि यो प्रस्ताव प्रस्तुत गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखजीको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ। उहाँकै सल्लाहकारले चाहिँ उहाँ बिरामी पर्नु भएको भन्ने खालको चाहिँ समाचारहरू बाहिर आइराखेको थियो र संसदबाट स्वयं विपक्षी दलको नेताले उहाँको स्वास्थ्यका प्रति चिन्ता व्यक्त गरिसके पछाडि संसदभित्र सम्माननीय सभामुखजीले त्यसको जानकारी दिँदा राम्रो हुन्थ्यो। त्यसकारण म अझै पनि सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा हामी फेरि उहाँहरूले नै तय गरेर लैजाने यो नीति तथा कार्यक्रम हो। यसको सफलतामा त उहाँहरूको भविष्य छ। उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु। यस्तो प्रतिपक्ष पाउनुहुन्छ भनेपछि त्यसमा उपस्थिति भएर आफ्ना विचार राख्नका लागि, उठेका प्रश्नको जवाब दिनको लागि के अप्ठ्यारो पर्यो, त्यति मात्र हो। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ सभामुख महोदय कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ। यो छलफलमा उहाँको उपस्थिति हुनुपर्छ। हामीले टेबल गर्न दिएका छौँ। यो हाम्रो उहाँका प्रति सम्मान हो, सभामुखज्यूको शालीनताका प्रति हाम्रो सम्मान हो, तपाईँको शालीनताका प्रति सम्मान गरेर हामीले यो प्रस्तावलाई यहाँनिर पेश गर्नुभएको छ। तर जवाबमा त्यसमा चाहिँ नि उहाँको उपस्थिति चाहिन्छ। यो रुलिङ गरिदिनु पर्यो सभामुख महोदय।
मान्य सदस्यहरू, अहिले प्रतिपक्षी दलका नेता मान्य सदस्यले भनेको विषय हामीले केही बेर अगाडि पनि यो विषयमा संवाद गरेका थियौँ र यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। सभा हामीले आज अहिलेको समय हेर्दा हामीसँग 35 जनाको संशोधन परेको छ। त्यसकारणले हामीले आज सभा सक्न सक्दैनौँ। आज हामी कार्यक्रम सुरु गरौँ। त्यसपछि यो आजको सभा सकिसके पछाडि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्ने कुरा छ। त्यसपछि संवाद गरेर भोलि हामीले अब यो यसको जवाफ, यसको प्रत्युत्तर भनेको हामी आज भ्याउँदैनौँ। आज हाम्रो कार्यसूचीमा यहाँहरूले देखे अनुसार कार्यसूचीमा आजै सकिने देखिए तापनि हामीले आजको कार्यसूचीमा सम्भावना छैन। त्यसकारणले आज हामी छलफल अगाडि बढाउँ र यसलाई जवाफ दिने क्रममा अब सम्माननीय प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्छ कि सक्नुहुन्न, आउन मिल्छ कि मिल्दैन, उहाँको अवस्था के छ भन्ने विषयमा मैले अहिले यहाँबाट त निर्णय दिन सक्दिनँ, उहाँसँग संवाद त गर्नु नै पर्यो। त्यस कारणले यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू बसिदिनुहोस्, सभा चलाउँ। त्यसपछि सामान्य सभा प्रधानमन्त्रीज्यूसँग संवाद पश्चात भोलिको कार्यक्रम अगाडि यहाँहरूसँग फेरि आवश्यकताको अनुसार हामी हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर संवाद गरेर भोलिको कार्यक्रम त्यसरी तय गरौँला। बस्नुहोस्, बसिदिनुहोस्, आज बसिदिनुहोस्, कार्यक्रम अगाडि बढाउन, सभा अगाडि बढाउनलाई सहयोग गर्नुहोस्। बसिदिनुहोस्। मैले मान्य सदस्य प्रतिपक्षी दलका नेतालाई यहाँको अनुरोधमा मैले यहाँको कुरा पनि सुने, यहाँले सदनलाई पनि सुनाउनु भयो। त्यस कारणले मैले संवाद त गर्नु पर्ला कार्यपालिकासँग, सरकारसँग। त्यस कारणले मैले यहाँबाट रुलिङ भन्दा पनि संवाद गरेर त्यहाँको अवस्था बुझेर त्यसपछि गर्ने कुरा भएको हुनाले भोलिको सदन चलाउनु पूर्व फेरि हामी संवाद गर्न सक्छौँ। त्यस कारणले आज कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नुहोस्, सबै सदस्यहरू बस्नुहोस्। अब नगरौँ मैले मान्य सदस्य, किनभने हामी अब वाद विवाद प्रतिवाद गरिरह्यौँ भने समय त बित्दै जान्छ। त्यस कारणले यहाँले राख्न खोज्नु भएको कुरा सर्वविदितै छ, सबैजनालाई जानकारी भइ नै सकेको छ। त्यस कारणले बसिदिनुहोस् र सभा चलाउनलाई सहयोग गरिदिनुहोस्। हामी नेपाल सरकारको तर्फबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमको छलफलमा अगाडि बढ्न खोज्दैछौँ। सरकारको प्रमुख उपस्थित हुन नसकेको कारणले लिखित जानकारी सहित सरकारकै क्याबिनेटका अर्का मन्त्रीलाई पठाएर हामीले टेबल पनि गरिसकेको अवस्था छ। त्यसमाथिको छलफल प्रारम्भ गर्नुपर्ने समयमा हामी छौँ।
विपक्षी दलहरूकै धेरै मान्य सदस्यहरूले यसको संशोधनको लागि प्रस्ताव राख्नु भएको छ भने हामी यति महत्त्वपूर्ण जनताको विषय, नागरिकहरू तपाईँ हामीलाई हेरेर यो सदनमा कस्तो बहस हुन्छ भनेर हेरेर बसिरहनु भएको छ। तर हामी सरकारको तर्फबाट सरकार प्रमुखले मेरो उपस्थित हुन नसकेका कारणले मैले मेरो क्याबिनेटको अर्को मन्त्रीलाई जिम्मा लगाएर पठाएको छु भनेर नियमसङ्गत हाम्रो नियमावलीले स्पष्ट लेखेको आधारमा त्यसलाई टेकेर उहाँले गरेको यो अनुरोधलाई हामीले सम्मान गर्दै जनताका लागि, देशका लागि हामी नीति तथा कार्यक्रम यति महत्त्वपूर्ण बहसमा हामी छौँ। त्यस कारणले त्यसमा पनि सम्भवतः सबैजसो विपक्षी दलका मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूले यसमा संशोधन आफूले राखेको संशोधनमा छलफल गर्न चाहिरहनु भएको छ भने यहाँहरूले नै सदन अवरुद्ध गर्दै गर्दा त्यो त कता मिल्यो, मिल्न गएर त्यो त मिले जस्तो लागेन।
यो प्रयोग गर्न पाउँछु सभामुख महोदय, एक्लै बोलिरहनु भएको छ, मैले के भन्ने होला, मिडियाले देख्दाखेरि मैले नबोले जस्तो बोल्नुपर्ने धेरै छ, म क्षमा चाहन्छु, तपाईँ बोलिराख्नु भएको छ, मलाई पनि त मेरो पक्ष राख्न दिनुपर्ने। म त विपक्षी दलको नेता स्वयं सभामुख महोदय के भनिराख्नु भएको छ भने संसद त प्रतिपक्षको, म प्रतिपक्षको हुँ, मैले बोल्नु पाएको छुइनँ भने
सभामुख महोदय, मलाई पनि अलिकति समय माग गर्छु।
मैले प्रतिपक्षी दलका नेतालाई अघि समय दिएकै हो, यहाँले यो कुरा राखि नै हाल्नुभयो। त्यस कारणले अब मैले भनेका कुराकै प्रतिवाद गरिरहने अथवा हजुरले पक्कै पनि मलाई चित्त
प्रतिवाद गर्दिनँ।
बुझ्ने जवाफ पनि दिनुहोला, तर यो हजुरको र मेरो विषय रहेन। त्यस कारणले यो त सारा जनताले आज करिब 3 करोड नेपालीले यो सदनलाई संसारभरिबाट हेरिरहनु भएको छ। त्यस कारणले मैले यो व्याख्या किन गरिरहेको छु त भन्दा यहाँहरूले राखेको संशोधन कसले संशोधन राखेको छ अनि कसले बोल्न पर्ने हो भन्ने कुरा जनताले पनि थाहा पाउनु पर्यो भनेर मात्रै राखेको हो। मान्य सदस्य कविन्द्र बुर्लाकोटी, के विषयमा यहाँले बोल्न चाहनु भएको? विषयवस्तु के हो?
सभामुख, म त उभिराखेकै छु,
मैले देखेको छु, त्यस कारणले
अघि हामी छलफल गऱ्यौँ सभामुखज्यूकै नेतृत्वमा र त्यो
होइन, यहाँले अहिले बोल्न खोज्नु भएको नियमावलीको कुन नियममा टेकेर के का लागि यहाँले मसँग अहिले समय माग्दै हुनुहुन्छ?
21 को 9 मा छ सभामुख महोदय। यो चाहिँ सदनलाई सुचारू गर्नुपर्नेमा चाहिँ अब यो सदनकै एक प्रकारको चाहिँ यो अधिकार, सदनकै अधिकार अब यो नियमभन्दा विपरीत गएर अब
म मान्य सदस्य कविन्द्र बुर्लाकोटीलाई एकछिन बस्न अनुरोध गर्छु। म एकछिन सदन प्रतिपक्षीहरू उठिराख्नु भएको छ, एकछिन उहाँहरूको कुरा गरौँ। पहिला एकछिन यहाँ बसिदिनुहोस्, एकछिन बसिदिनुहोस्।
यो हामी अघि त्यहाँ छलफल गरेर आयौँ, अब फेरि त्यहीमा फर्किने हो भने त फेरि हामी काँचोमै फर्क्यौँ नि त, यो काँचोमा जानु भएन।
मान्य सदस्य कविन्द्र बुर्लाकोटीलाई बस्न अनुरोध गरेँ। मैले फेरि एकपटक प्रतिपक्षी दलका मान्य सदस्यहरू उठिराख्नु भएको छ, मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू बसिदिनुहोस्, सदन सुचारू गरौँ। मैले शीर्ष नेताहरू नै हुनुहुन्छ तपाईँहरू अगाडि, त्यस कारणले मैले फेरि पनि अनुरोध गरेँ, बसिदिएर सदनलाई अगाडि बढाउने वातावरण बनाइदिनुहोस्।
बस्ने रहर धेरै खुट्टा दुखिसक्यो सभामुख महोदय, बस्ने रहर छ, तर अब
हजुरले माइक पाउनुभयो भने अनि बस्नुहुन्छ,